जुन मानिसले कुनै व्यक्ति वा वस्तुलाई धेरै आशा गरेर, धेरै अपेक्षा राखेर उसलाई उसको मूल्यभन्दा बढी मूल्यवान सोच्छ, त्यसो नगर्नुहोस्। आशा त्यो बिजाउने काँडा हो जसले तपाईलाई बारम्बार गोज्छ। आशा त्यो बिजाउने काँडा हो जसले तपाईलाई बारम्बार गोज्छ। नमस्कार दर्शकवृन्द, सदाझै म शुक्ला न्युज मार्फत यहाँहरू समक्ष उपस्थित भएकी छु सीता गिरी। हो, हामी जिन्दगीमा अरूबाट धेरै अपेक्षा गर्न सक्छौँ। यो दुनियाँसँग हामी त्यति धेरै अपेक्षा गर्न खोज्छौँ र आफै दुखी हुन्छौँ। यो दुनियाँले तपाईँको अपेक्षा अनुसारको काम नगरिदिन सक्छ, त्यसैले अपेक्षा गर्न बन्द गर्नुहोस्। हामी यस्तो गर्छौँ कि कोही मानिसलाई नबुझेर, उसको वास्तविकता नबुझेर उसँग धेरै अपेक्षा गर्न थाल्छौँ र आफूलाई नै भुलिसक्छौँ कि म को हुँ भनेर, र उसकै पछि लाग्दा लाग्दा आफूभित्रको खुसी, आफूभित्रको जुन प्रसन्नता हो त्यो हराइसकेको हुन्छ। मित्रहरू, आज हाम्रो जिन्दगीमा खुसी ल्याउनको लागि मद्दत गर्ने पाँचवटा कुराहरू यहाँहरू समक्ष लिएर उपस्थित भएकी छु। कति पनि ढिला नगरी अगाडि बढ्छु। शुक्ला न्युजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस्। तपाईलाई जिन्दगीमा खुसी बनाउनको लागि सहयोग गर्ने पाँचवटा कुरा मध्ये पहिलो नम्बरमा रहेको छ फर्गेट the past. जुन कुरा तपाईँको हातबाट गइसकेको छ विगतलाई भुलिदिनुहोस्। जुन कुरा तपाईँको हातबाट गइसकेको छ त्यसको पछुतो गरेर बस्ने होइन। अब आगामी जीवनको लागि, आउने दिनको लागि हामी तयारी गरेर बस्नुपर्छ। जुन कुरा गइसक्यो त्यो पछुतो गरेर केही पनि हुनेवाला छैन। बित्ने कुरा त बितिसक्यो, जे हुनु थियो भइगयो, अब कसरी जाने भनेर प्री प्लानिङ गर्न जरुरी हुन्छ। र जो मान्छे विगतलाई सम्झेर अझै आफूलाई दुखी बनाउँछ, कमजोर बनाउँछ, त्यो मानिस कहिले पनि सुखी रहन सक्दैन, खुसी रहन सक्दैन। दोस्रो नम्बरमा रहेको छ लिभ इन प्रेजेन्ट। मित्रहरू, वर्तमानमा बाँच्नुहोस्। आजको दिन राम्रो बनाउने कोसिस गर्नुभयो भने, आजको दिन राम्रो भयो भने भोलि अवश्य पनि राम्रो हुनेछ। प्रत्येक आज आज मिलेर त त्यो भोलि बन्ने हो। त्यसैले भोलिको दिन राम्रो बनाउनको लागि आज राम्रो हुन जरुरी छ। आज तपाईँ स्वस्थ रहन जरुरी छ। आज तपाईँ खुसी रहन जरुरी छ। त्यसैले आजलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आज गर्ने काम आजै गर्नुहोस्, भोलिको लागि थाती नराख्नुहोस्। यदि तपाईँले आज गर्नुपर्ने काम आजै गर्न सक्नु भएन भने तपाईँ दुखी हुनुहुन्छ, भोलिको लागि तपाईँमा काम थपिन्छ, तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँलाई तनाव सिर्जना हुन्छ। त्यसैले आज गर्ने काम आजै गर्नुहोस्, वर्तमानमा बाँच्नुहोस्, आज खुसी मनाउनुहोस्। आजको दिनमा धेरै दुःख गर्नुहोस्, परिश्रम गर्नुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, आज व्यस्त रहनुहोस्। त्यसै गरी don't about your future. हामी कहिले पनि आफ्नो फ्युचरदेखि, हाम्रो भविष्य सम्झेर दुखी हुने होइन। भोलि के होला, आज राम्रो गरेको छैन, भोलिको चिन्ता गरेर भोलि के होला, आज राम्रो बनाउनुहोस्, भोलि त्यत्तिकै राम्रो हुनेवाला छ त। भोलि त के हुन्छ के हुन्छ कसले देखेको छ त्यो भोलिलाई। त्यसैले आजलाई राम्रो बनाउने र भोलिको चिन्ता गर्ने होइन। भोलि भूकम्प आउला, भोलि हामीले नसोचेका अप्रत्याशित घटनाहरू घट्न सक्छन्, या भोलि राम्रै पनि त हुन सक्छ। भोलि उदाउने सूर्यले कस्तो दिन लिएर आउँछ, के सन्देश लिएर आउँछ भन्ने कुरा कसलाई के थाहा छ। तर त्यो आजलाई नबिगार्नुहोस् भोलिको दिन सम्झेर। र अर्को कुरा, कहिले पनि हामीले चौथो नम्बरमा रहेको छ, कहिले पनि अर्कासँग आफूलाई तुलना नगर्नुहोस्। आफ्नो परिवारलाई, आफूलाई, आफ्नो साथीलाई, आफ्नो आमा बाबालाई, जसलाई पनि हामी अरूसँग कम्पेयर गर्छौँ भने कदापि त्यो राम्रो हुँदैन। न तपाईँ खुसी हुनुहुन्छ, न कसैलाई खुसी बनाउन सक्नुहुन्छ। त्यसैले आफूलाई पनि अरूसँग तुलना नगर्नुहोस्। तपाईँ तपाईँ जस्तो बन्नुहोस्। अरू जस्तो त अरू पहिले नै बनिसकेका छन्, अरू जस्तो तपाईँ बन्न जरुरी छैन। तपाईँभित्र रहेको कुरा, तपाईँले दिनुपर्ने कुरा अरू कसैले पनि दिन सक्दैन। र पाँचौँ नम्बरमा रहेको छ मित्रहरू, आलस्य गर्नु, आलस्य नगर्नु। अब तपाईँ जति अल्छी गर्नुहुन्छ, तपाईँ जति आफ्नो आलस्यलाई त्याग्न सक्नुहुन्न, त्यति नै तपाईँ दुखी हुनुहुन्छ। हाम्रा शत्रु भनेकै यिनै निद्रा, यिनी आलस्यपन नै हुन्। जति हामी निद्रालाई त्याग्न सक्यौँ, जति हाम्रो अल्छ्याइलाई त्याग्न सक्यौँ, त्यति नै हामी सफल हुने सम्भावना धेरै हुन्छ र हामी खुसी रहन सक्छौँ। जो मानिस अल्छी छ त्यो मानिसले केही पनि गर्न सक्दैन। जुन हामीले बिरुवा रोपेका छौँ तब मात्रै त हामीले त्यो फलको अपेक्षा गर्न सक्छौँ। कुनै पनि हामीले बिरुवा नै रोपेनौँ भने कसरी त्यो फलको अपेक्षा गर्न सक्छौँ? त्यसैले केही न केही गर्नुहोस् आजको लागि, केही न केही, या त दुनियाँले पढ्न सक्ने कुराहरू गरेर जानुहोस्, या त केही लेखेर जानुहोस्, दुनियाँले पढ्न सकुन्, बुझ्न सकुन् तपाईँको बारेमा, या त दुनियाँले लेख्न सक्ने काम गरेर जानुहोस्। यहाँहरूलाई कस्तो लाग्यो? यिनी पाँचवटा कुराहरू यहाँहरूको जिन्दगीमा लागू गरेर हेर्नुहोस् अनि कस्तो हुन्छ।
कमेन्ट पनि गर्नुहोला र जिन्दगीमा लागू गरेर पनि हेर्नुहोस्, अवश्य पनि तपाईँलाई खुसी ल्याउनेछन् यस्ता कुराहरूले। यतिन्जेलसम्म मलाई साथ दिनुभयो, यहाँहरूको आजको दिन एकदमै शुभ रहोस्। शुभ दिन, सधैँभरि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। शुभ दिन। आफूलाई बुद्धिजीवी त्यति बेला सम्झिनुहोस् जति बेला तपाईँका विपक्षीहरूले तपाईँकै कुरा काट्दै हिँड्छन्, किनकि केही राम्रो कुरा तपाईँमा छ जो उनीहरूमा छैन, त्यसैले उनीहरूले तपाईँको कुरा काट्दै हिँडेका हुन्।